नमस्कार सबैजनालाई। साथीहरू, आज हामी अर्को भिडियोमा चाहिँ प्रस्तुत भएका छौँ र यो भिडियोमा हामी एनएस 33 को बाँकी क्वेसनहरू गर्नेवाला छौँ, किनकि मैले एउटा जुन लेन्दी क्वेसन थियो यो वाला, त्यो चाहिँ मैले प्रिभियस भिडियोमा गराइसकेको छु। आजको यो भिडियोमा चाहिँ हामी बाँकी क्वेसनहरू, आइक्यानकै क्वेसन साथसाथै आरटिपीमा धेरै राम्रो क्वेसनहरू छ, तिनीहरू पनि गर्नेवाला छौँ। सो आज क्वेसन नम्बर 2 हेरौँ पहिला। The following information is available in respect of High End Limited for the financial year 76-77 अनि 77-78 को दुईटा आर्थिक वर्षको डाटा हामीलाई दिएको रहेछ। 76-77मा यतिको प्रफिट भयो र अनि 77-78मा चाहिँ 30 लाखको प्रफिट भएको रहेछ। Number of shares outstanding prior to right issue was 10 lakh shares. हामीसँग नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ 10 लाख रहेछ राइट इस्यु हुनुभन्दा अगाडि, ठिकै हो। राइट इस्यु कति भयो त? 1 new share for each 5 shares outstanding. प्रत्येक एउटा सेयर राइट सेयर इस्यु गर्ने 5वटा सेयर आउटस्ट्यान्डिङको लागि। त 10 लाख डिभाइड बाई 5 गरेपछि चाहिँ जति आउँछ त्यति राइट सेयर चाहिँ के भएको छ, इस्यु भएको छ। तपाईँ निकाल्न सक्नुहुन्छ प्रत्येक जति आउटस्ट्यान्डिङ छ हैन, इच 5 सेयर्स आउटस्ट्यान्डिङ, प्रत्येक 5वटा सेयरको लागि चाहिँ एउटा राइट सेयर इस्यु गर्यो प्रत्येक 5वटा सेयरको लागि। त 10 लाख डिभाइड बाई 5 गरेपछि चाहिँ तपाईँको 2 लाख सेयर चाहिँ के आयो त, राइट सेयर इस्यु भयो भन्ने कुरा बुझ्न पर्यो, ठिक छ। 2 लाख सेयर चाहिँ के गरेको रहेछ, राइट सेयर इस्यु गरेको रहेछ। राइट इस्यु प्राइस 25 हो हैन, भनेपछि फेरि मार्केट भ्यालु चाहिँ योभन्दा बढी होला पक्कै हैन। Last date to exercise right चाहिँ यति रहेछ, यो डेटसम्म चाहिँ एक्सर्साइज गर्न सक्छ, मतलब राइट सेयर पर्चेस गर्न सक्छ। Fair value of one equity share immediately prior to exercise of right is 32, ठिक छ। यो हाम्रो मार्केट भ्यालु गइसक्यो, 5 मार्क्समा आएको छ यो क्वेसन, एकदम धेरै इजी छ, हेर्नुहोस् न। Basic earning per share for financial year 76-77, मतलब बिइपिएस निकाल्न भन्यो। सिम्पल फर्मुला के छ हाम्रो, बिइपिएस निकाल्ने, profit attributable to ordinary share holder divide by weighted average number of share. त profit attributable to ordinary share holder कसरी निकाल्ने, 22 लाखको नेट प्रफिट छ, यसबाट डिभिडेन्ड घटाउने, डिभिडेन्डको केस यहाँ काहीँ पनि छैन, त्यही भएर 22 लाख नै हुन्छ र 22 लाख डिभाइड बाई 10 लाख आउटस्ट्यान्डिङ सेयर हो है, 10 लाख आउटस्ट्यान्डिङ सेयर हो। अब यो चाहिँ कति महिना रह्यो कति महिना रहेन भन्ने कुरा जानकारी दिएन, सो यो चाहिँ वर्षभरि नै 10 लाख सेयर थियो हैन, त्यही भएर चाहिँ हामीले 10 लाख नै एज्युम गर्छौँ र 22 लाख डिभाइड बाई 10 लाख गरेर चाहिँ हामीसँग बिपिएस 76-77 को 2.2 रुपी चाहिँ आइहाल्छ, 22 लाख डिभाइड बाई 10 लाख गरेर, त यसमा त डाउट छैन। अर्को हेर्नु, restated EPS for the financial year 76-77 for right issue. अब रिस्टेटेड इपिएस सोधियो, त्यसपछि basic EPS for financial year 77-78, मतलब 77-78मा चाहिँ तपाईँको राइट इस्यु भएको छ, त यसमा कसरी निकाल्ने भन्ने कुरा हो, ठिक छ। सो राइट इस्यु भन्ने बित्तिकै हामीले के गर्न पर्यो त भन्दाखेरि राइट एडजस्टमेन्ट फ्याक्टर क्यालकुलेट गर्न पर्यो। राइट एडजस्टमेन्ट फ्याक्टर क्यालकुलेट गर्नलाई मैले तपाईँलाई यो क्वेसनमा पनि सिकाएको थिएँ, यो क्वेसनमा पनि तपाईँलाई राइट इस्यु कसरी निकाल्ने भन्ने कुरा, एडजस्टमेन्ट फ्याक्टर कसरी निकाल्ने भन्ने कुरा सिकाएको थिएँ। सो हेर्नुहोस् है, अब कसरी गर्ने हो त, नम्बर अफ सेयर कति राइट सेयर इस्यु भएको छ, कति इस्यु भएको छ, 2 लाख इस्यु भएको छ, यो त मैले देखाइसकेँ। अब हामीलाई राइट सेयर इस्यु गर्नु छ होइन, के अरे एडजस्टमेन्ट फ्याक्टर निकाल्नु छ, कसरी निकाल्ने छ हेर्नुहोस् है। हामीसँग के भन्छ, पहिला कति सेयर ऊ छ, राइट सेयर इस्यु हुनुभन्दा अगाडि हामीसँग कति रहेछ, 10 लाख सेयर रहेछ होइन, त 10 लाख सेयर इन्टु 32, ठिक छ, 10 लाख सेयर इन्टु 32। तपाईँ यो वाला फर्मेटमा हेर्नुहोस् न, यो वाला जुन फर्मेट छ नि, यही वाला फर्मेट हिसाबले गर्ने के, shares prior to right issue यहाँ कति हुन्छ 32 रुपियाँ, यहाँ कति छ 10 लाख, उसको केसमा है म यता यो क्वेसनको कुरा गर्दैछु, 32 अनि यहाँ 10, 32 लाख यहाँ आउँछ। त्यसपछि राइट सेयर कति इस्यु गर्यो, 2 लाख सेयर इस्यु गर्यो, कतिमा इस्यु गरेको छ 25मा, त 25 यहाँ आउने भयो, 25 इन्टु 2 लाख सेयर गरेर यहाँ आउँछ अमाउन्ट, टोटल अमाउन्ट अनि टोटल नम्बर अफ सेयर। त total amount divide by total number of share गर्ने भने के आउँछ तपाईँको theoretical extract value, theoretical extract value यहाँ हेर्नुहोस् त, थ्योरिटिकल एक्सट्र्याक्ट भ्यालु कति आयो 30.83, अनि तपाईँको market value divide by theoretical extract value गर्नुहुन्छ भने एडजस्टमेन्ट फ्याक्टर आउँछ। सो एडजस्टमेन्ट फ्याक्टर कति आयो त भन्दाखेरि 1.04, 1.04। अब तपाईँले यो जुन 2.20 छ नि, यो 2.20लाई नै तपाईँ एडजस्टमेन्ट फ्याक्टरले डिभाइड गरिदिनुहुन्छ भने त्यही पनि तपाईँको यो आइहाल्छ है, तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। सो 2.20 divide by 1.04 गर्नुहोस्, तपाईँको चाहिँ 2.12 आइहाल्छ। सो 2.12 इपिएस त्यसरी पनि निकाल्न सकिन्छ, अथवा प्रफिट त अझै पनि कति नै रहन्छन्, 22 लाख नै रहन्छ, किनकि 76-77 के हो त 22 लाख डिभाइड बाई 10 लाख त सेयर छँदै थियो आउटस्ट्यान्डिङ, अब राइट सेयर पनि इस्यु भयो, त एडजस्टमेन्ट फ्याक्टरले के गर्ने, मल्टिप्लाई गरिदिने। सो 1.04 गरिकन अनि फेरि चाहिँ डिभाइड गर्नुहोस्, त्यसरी पनि आइहाल्छ। त जे गरी पनि भयो, दुईवटा मध्ये जे गर्दा पनि हुन्छ। अर्को हेर्नुहोस्, अब 77-78को लागि चाहिँ इपिएस हाम्रो निकाल्नु पर्यो। त नेट प्रफिट कति छ यहाँ 30 लाख, 30 लाख नेट प्रफिट छ, डिभाइड बाई हामीलाई के चाहियो? नम्बर अफ सेयर। त यसमा त बोनस सेयर इस्यु भएको छ, बोनस सेयर इस्यु भएको छ, हेर्नुहोस् है। त बोनस सेयर इस्यु भएको छ भने प्रफिट कति हो? 30 लाख डिभाइड बाई, हेर्नुहोस् अब ध्यान दिएर हेर्नु होला, यसमा बोनस सेयर इस्यु भएको छ भने हाम्रो बोनस सेयर कहिले इस्यु भएको छ भन्नुहोस् त? बोनस सेयर कहिले इस्यु भएको छ? एक्सर्साइज कहिलेसम्म छ? 30 कार्तिक 2077, मतलब सातौँ महिनाको लास्टसम्म, होइन? त साउन, भदौ, असोज, कार्तिक, 4 महिनाको लास्टमा भनेपछि 4 महिना के अरे 4 महिनासम्म चाहिँ हाम्रो बोनस सेयर मतलब 10 लाख सेयर रहन्छ। हेर्नु है, 10 लाख share into bonus adjustment के अरे राइट एडजस्टमेन्ट फ्याक्टर इन्टु 4 महिना, किनकि 4 महिना रहन्छ। त्यस पछाडि बोनस सेयर एक्सर्साइज हुन्छ र एक्सर्साइज भइसकेपछि त्यो जम्मा हुन्छ, के अरे राइट सेयर एक्सर्साइज हुन्छ र राइट सेयर एक्सर्साइज भइसकेपछि हुन्छ 12 लाख सेयर। अनि त्यो 12 लाख सेयर चाहिँ नेक्स्ट 8 मन्थको लागि चल्छ, ठिक छ। त यसरी हामीले के गर्नु पर्यो, यसलाई लेख्नु पर्यो नम्बर अफ सेयरमा, अनि 30 लाख डिभाइड बाई यो गरेपछि चाहिँ हामीसँग 2.62 बिइपिएस आइहाल्छ 77-78 को लागि, ठिक छ। ओके, क्वेसन नम्बर 2 पनि हाम्रो भयो। त्यस पछाडि एउटा क्वेसन हेर्नु होला तपाईँ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 हेर्नुहोस्, एकदम इजी छ। From the following information compute diluted earning per share, DEPS निकाल्न भनेको छ, डिइपिएस। त डिइपिएसमा हामीले के गर्छौँ? Simply net profit divide by के? Weighted average number of share plus potential equity share, potential equity share है। त नेट प्रफिट कति छ? 18 lakh. Weighted average number of share कति रहेछ? 75,000, ठिक छ। एभरेज फेयर भ्यालु कति रहेछ एउटा इक्विटी सेयरको? 200। Weighted average number of share under option, अच्छा अप्सन पनि छ भनेपछि पोटेन्सियल अर्डिनरी सेयर हुने भयो। ड्युरिङ the year is 15,000, 15,000 चाहिँ हाम्रो के रहेछ, ऊ रहेछ के अरे weighted average number of share रहेछ अप्सनमा। Exercise price per share under option during the year is 150, यो इम्प्लोइ स्टक अप्सन प्लान हो, त्यो दियो। अनि अब हेर्नुहोस् है, हामीलाई पहिला बेसिक इपिएस निकाल्नु हो भने, बेसिक इपिएस निकाल्नु छ भने सिधै net profit divide by weighted average number of equity share गरिदिने। त 18 लाख डिभाइड बाई 75,000 गरेर चाहिँ हाम्रो 24 बेसिक इपिएस आइहाल्छ, बेसिक इपिएस आयो। अब डिइपिएस निकाल्नु पऱ्यो। त डिइपिएसको लागि त 18 लाख त प्रफिट रहन्छ नि, अझै पनि प्रफिट त 18 लाखै रहन्छ नि, नम्बर अफ सेयर मात्रै चेन्ज हुने हो। त नम्बर अफ सेयर चेन्ज हुने बेलामा, नम्बर अफ सेयर चेन्ज हुने बेलामा 75,000 त छँदैछ। अब यसमा के गर्नु पर्यो, जुन पोटेन्सियल अर्डिनरी सेयर होल्डर छ, यदि अप्सन एक्सर्साइज भयो भने कति सेयर चाहिँ हुन्छ त, कति सेयर चाहिँ के अरे एक्सर्साइज हुन्छ त, हो त्यति सेयर चाहिँ यसमा जोड्नु पर्यो। भनेपछि कसरी निकाल्ने पोटेन्सियल इक्विटी सेयर, कसरी निकाल्ने? ESOP minus ESOP into exercise price divide by fair value. यो फर्मुला चाहिँ कपीमा चाहिँ तपाईँले लेख्नु भएको छ होला। इसोप कति हो? 15,000 माइनस 15,000 इन्टु एक्सर्साइज प्राइस कति रहेछ हेर्नुहोस्, 150 डिभाइड बाई फेयर भ्यालु कति रहेछ, फेयर भ्यालु 200। यति गर्ने तपाईँको यहाँ कति आउँछ सेयर, 3750 सेयर आउँछ। सो 75,000 त पहिले थियो, अब 3750 पनि जोडिदिने। त्यसपछि चाहिँ हेर्नुहोस् अब 18 लाख छँदैछ न्युमरेटरमा होइन, न्युमरेटरमा माथि, डिनोमिनेटरमा चाहिँ 75 भयो, 3750 फेरि जोडिदिने, 78,750 हुन्छ। अनि 18 लाख डिभाइड बाई 78,750 गरिदिने हो भने हामीसँग डिइपिएस पनि आइहाल्छ। ठिक छ कुराकानी। सो यो क्वेसन पनि हामी गर्न सक्छौँ, यसमा डाउट चाहिँ नहुनुपर्ने है। Okay, question number 5, question number 5 हेर्नुहोस्, the profit after tax. मेरो विचारमा डिइपिएसको लागि, डिइपिएसको कन्सेप्टको लागि चाहिँ question number 5 is the most important question, DEPS को कन्सेप्ट बुझ्नको लागि चाहिँ। ल अब हेर्नुहोस् है, the profit after tax earned by AAZ Limited during the year ended December 31st, 2016 amounted to 127.83 million. यतिको चाहिँ हाम्रो के रहेछ, प्रफिट आफ्टर ट्याक्स रहेछ। The weighted average number of shares outstanding during the year were 85.22 million. यतिको चाहिँ weighted average number of share रहेछ। त बिइपिएस तपाईँले इजिली निकाल्न सक्नुभयो, बिइपिएस त भन्नुहोस् त इजिली निकाल्न सकिन्छ। 127.83 million divide by 85.22 million सकिएको, बेसिक इपिएस आयो। अब डिपिएसको लागि मात्रै details of potential ordinary share हेर्नुहोस् है, पोटेन्सियल अर्डिनरी सेयर मतलब फ्युचरमा कन्भर्ट हुन सक्ने, फ्युचरमा चाहिँ अर्डिनरी सेयरमा कन्भर्ट हुन सक्ने सेयरहरू चाहिँ। The company had issued debenture which are convertible into 3 million ordinary share. हेर्नुहोस् है, अब कम्पनीले चाहिँ डिभेन्चर इस्यु गरेको छ जसलाई 3 मिलियन अर्डिनरी सेयरमा कन्भर्ट गर्न सकिन्छ, भनेपछि 30 लाख अर्डिनरी सेयर भयो potential ordinary share. The debenture holders can exercise the option on December 31st, 2018. If the debentures are not converted into ordinary share, they shall be redeemed on December 31st, 2018. यदि उसले कन्भर्ट गरेन भने पनि डिभेन्चर रिडेम्सन भइहाल्छ। त मतलब या त रिडिम गर्छ या त उसले अर्डिनरी सेयरमा कन्भर्ट गराउँछ।
The interest on debenture for the year 2016 amounted to rupees 7.5 million. ओ के छ यसको मतलब के भयो त भन्दाखेरि यदि मैले डिभेन्चरलाई, मलाई भन्नुहोस् है एउटा कुरा, डिभेन्चरलाई अर्डिनरी सेयरमा कन्भर्ट गरिसक्यो भने के मलाई इन्ट्रेस्ट पे गर्नुपर्छ? पर्दैन। त इन्ट्रेस्ट पे गर्नु परेन भने त्यो इन्ट्रेस्ट त प्रफिट आफ्टर ट्याक्स क्यालकुलेट गर्ने बेलामा त घटेर आएको होला। भने पछाडि मैले त्यो इन्ट्रेस्ट अन डिभेन्चरको कारणले गर्दाखेरि मेरो प्रफिट घटेर आएको छ। यदि अर्डिनरी सेयरमा कन्भर्ट गर्यो भने मलाई भन्नुहोस् त यो जुन इन्ट्रेस्ट छ त्यो मलाई तिर्नु पर्यो? परेन। त यसलाई मैले के गर्नु पर्यो? त्यसमा एड ब्याक गर्नु पर्यो। कुरो बुझ्नुभयो? Okay. Preference share issued in 2013 are convertible into 4 million ordinary share. Okay, preference share पनि कन्भर्टेबल छ जसलाई 4 मिलियन अर्डिनरी सेयरमा कन्भर्ट गर्नु भन्दा 40 लाख सेयर चाहिँ हुन्छ अरे, ठिकै हो। At the option of the preference share holder, ठिक छ। The conversion option is exercisable on December 31st, 2020. The dividend paid on preference share during the year 2016 amounted to rupees 2.45 million. यसमा कुरा सुन्नुहोस् है, यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो अहिले 2016मा हामीले 2016को लागि गर्दैछौँ। 2016मा चाहिँ 2.45 मिलियनको के गरेको रहेछौँ? डिभिडेन्ड तिरेको रहेछौँ, ठिक छ। त यो डिभिडेन्ड अहिले हामीले प्रिफरेन्स के गर्छौँ भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्सबाट चाहिँ डिभिडेन्ड घटाइदिन्छौँ है। बेसिक इपिएस क्यालकुलेट गर्ने बेलामा प्रिफरेन्स डिभिडेन्ड घटाएर गर्नुपर्छ नि त हामीले। Profit after tax minus preference dividend घटाएर के आउँछ? Earning available to equity share holder, हो कि होइन भन्नुहोस्? हो। भनेपछि earning available to equity share निकाल्ने, divide by number of outstanding share गरिदिने, सकिएको। ल अब हेर्नुहोस् है सी नम्बरको point. The company has issued option to carrying the right to acquire 1.5 million ordinary share of the company on or after December 31st, 2016 at a strike price of 9.9 per share. During the year 2016, the average market price of the share was rupees 11 per share. यहाँ के छ? कम्पनीले राइट सेयर पनि इस्यु गरेको रहेछ हैन। कतिमा त भन्दाखेरि 9.9 पर सेयरमा उ गर्नलाई के भन्छ एक्सर्साइज गर्नलाई है। अनि मार्केट प्राइस चाहिँ 11 रुपियाँ छ अरे। ओके, होइन, अप्सन चाहिँ छ, अप्सन छ, अप्सन इस्यु गरेको छ। The company is subject to income tax at the rate of 30%, ठिक छ। मतलब जहाँ पनि हामीले इन्ट्रेस्ट यहाँ एड ब्याक गर्छौँ नि त net of tax add back गर्छौँ, यो चाहिँ ध्यान दिनु होला किनकि इन्कम ट्याक्सको रेट दिएको छ। Compute basic and diluted earning per share, very easy. Basic इपिएसको लागि मैले भनिहालेँ, प्रफिट आफ्टर ट्याक्स छँदैछ, माइनस प्रिफरेन्स डिभिडेन्ड घटाइदिने, माइनस प्रिफरेन्स डिभिडेन्ड घटाइदिने, हामीसँग earning available to equity share holder आइहाल्छ। त्यो आइसकेपछि तपाईँसँग weighted average number of share चाहिँ छँदैछ कति भन्नुहोस्, 85.22 मिलियन थियो, अनि त्यही भयो। त्यसपछि अर्निङ पर सेयर चाहिँ निकालिहाल्ने, त 1.47 आउँछ, यति divide by weighted average number of share, ठिक छ। मिलियनमै निकाल्नु छ भने पनि आउँछ है। सो 1.47 चाहिँ बेसिक इपिएस आयो। अब कुरा कसको? डिइपिएसको। अब कुरा कसको? डिइपिएसको कुरा छ। सो डिइपिएसको लागि तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि हेर्नुहोस् है, अब डिइपिएसको कन्सेप्ट बुझ्नु छ भने यो क्वेसनमा हेर्नु होला है ध्यान दिएर। सो डिइपिएसको लागि हेर्नु भने हामीसँग के रहेछ भन्दाखेरि तिनवटा अप्सन रहेछ, एउटा convertible debenture, convertible preference share र कन्भर्टेबल अप्सन, मतलब अप्सन पनि छ, सेयर अप्सन पनि छ। सो तिनवटा अप्सन छ, हो तिनवटा अप्सन छ। सो पहिला हामीले के गर्नुपर्छ, तिनटै अप्सनमा इन्डिभिजुअली हामीले इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल्नुपर्छ। इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल्नुपर्छ। के हो त sir incremental earning per share भनेको? इन्क्रिमेन्टल अर्निङ पर सेयर भनेको चाहिँ, इन्क्रिमेन्टल अर्निङ पर सेयर भनेको मैले यदि डिभेन्चरमा कन्भर्ट गरेँ भने, मैले यदि डिभेन्चरलाई अर्डिनरी सेयरमा कन्भर्ट गरेँ भने त्यसले गर्दा मेरो प्रफिट आफ्टर ट्याक्समा के इम्प्याक्ट पर्छ त? के इम्प्याक्ट पर्छ भन्नुहोस् त? 7.5 मिलियनको मेरो इन्ट्रेस्ट बच्छ, नेट अफ ट्याक्स हो, सो 30%को ट्याक्स छ भने मेरो 70% बच्छ हो कि होइन भन्नुहोस् त? सो 70% बच्नु भनेको 7.5 मिलियनको 70% गरेपछि 5.2 मिलियन मेरो के हुन्छ? बच्छ अरे। 5.2 मिलियन बच्छ भनेपछि 50 लाख के अरे 52,50,000 मेरो के हुन्छ त भन्दाखेरि चाहिँ पैसा बच्छ। कति नम्बर अफ सेयरमा कन्भर्ट हुन्छ त? कति नम्बर अफ सेयरमा यो कन्भर्ट हुन्छ भन्नुहोस् त? मैले यदि डिभेन्चरलाई अर्डिनरी सेयरमा कन्भर्ट गरेँ भने कतिमा कन्भर्ट हुन्छ? 3 मिलियन अर्डिनरी सेयरमा, मतलब 30 लाखमा कन्भर्ट हुन्छ। सो 30 लाखमा कन्भर्ट हुन्छ अरे। भनेपछि यसले गर्दा मेरो नेट प्रफिट आफ्टर ट्याक्समा चाहिँ, यसले गर्दा मेरो नेट प्रफिट आफ्टर ट्याक्समा कतिको फरक पर्यो, साथै मेरो त्यतिले कन्भर्ट गर्दा चाहिँ मेरो कति सेयर भयो त? यसलाई भन्छ incremental earning per share. So 52 lakh 50,000 divide by 30 lakh share convert हुन्छ भनेपछि 1.75 हाम्रो के आउँछ? इन्क्रिमेन्टल अर्निङ पर सेयर। ठिक छ कुराकानी? यसलाई हामी भन्छौँ इन्क्रिमेन्टल अर्निङ पर सेयर। त्यसै गरिकन सेकेन्डमा हेर्नु, प्रिफरेन्स डिभिडेन्डको केसमा हेर्नु है। प्रिफरेन्स डिभिडेन्डको केसमा म अब देखाउँछु, यो त बुझिसक्नुभयो नि। अब यहाँ हेर्नु होला है त, यहाँ हेर्नुहोस्। अब तपाईँले डिभेन्चर कन्भर्ट गर्नुभयो भने 52,50,000 तपाईँको अर्निङमा इम्प्याक्ट पर्छ। यति नम्बर अफ सेयर चाहिँ बढ्छ 30 लाख, किनकि कन्भर्ट भयो नि त, यति बढ्यो। सो इन्क्रिमेन्टल अर्निङ यति, इन्क्रिमेन्टल नम्बर अफ सेयर यति, त अर्निङ डिभाइड बाई इन्क्रिमेन्टल, दुइटैलाई इन्क्रिमेन्टल डिभाइड गर्ने, त 1.75 आयो। यो एन्टी डाइल्युटिभ भयो। किन एन्टी डाइल्युटिभ भन्नु? किनकि हाम्रो बेसिक इपिएस भन्दा, सुन्नु है, पहिला डाइल्युटिभको अर्थ बुझ्नुहोस्। डाइल्युटिभको अर्थ हुन्छ decrease in earning per share, reduction in earning per share. त अर्निङ पर सेयर हाम्रो छ 1.47, त्योभन्दा कम आएको भए यो डाइल्युटिभ छ, ठिक छ, डाइल्युटिभ छ। तर बढी आयो भने यो एन्टी डाइल्युटिभ हुन्छ, ठिक छ। एन्टी डाइल्युटिभलाई हामी डिइपिएस निकाल्ने बेलामा क्यालकुलेट गर्दैनौँ, एन्टी डाइल्युटिभलाई डिइपिएस क्यालकुलेट गर्ने बेलामा कन्सिडर गर्दैनौँ, लिँदैनौँ त्यसको भ्यालु। त यो एन्टी डाइल्युटिभ आयो किनकि 1.74 भन्दा बढी छ। ओके, अब हेर्नुहोस् प्रिफरेन्स सेयरलाई हेर्नुहोस्। प्रिफरेन्स सेयर चाहिँ यदि अर्डिनरी सेयरमा कन्भर्ट भयो भने यो डिभिडेन्ड पे गर्नु परेन, डिभिडेन्ड पे गर्नुपर्छ त पर्दैन। परेन भने 24,50,000ले मेरो अर्निङ के हुने भयो, बढ्ने भयो। अब कन्भर्ट हुन्छ, कन्भर्ट हुन्छ कति सेयरमा? 40 लाख सेयरमा। सो 24,50,000 डिभाइड बाई 40 लाख गरेपछि चाहिँ 0.6125 भनेपछि 1.47 भन्दा के छ, कम रहेछ। सो यो डाइल्युटिभ हो। त्यसपछि अप्सनमा हेर्नुहोस्, अप्सनमा त अर्निङमा केही पनि फरक परेन होइन, इम्प्याक्ट अन अर्निङ कुनै पनि पर्दैन। तर नम्बर अफ सेयर कतिमा कन्भर्ट हुन्छ? 1.5 मिलियन सेयर छ, 1.5 मिलियन सेयर छ। त 1.5 मिलियन इन्टु 11 माइनस 9.9, एक्सर्साइज कतिमा हुन्थ्यो? 11, के अरे मार्केट प्राइस कति छ? 11। त 11 माइनस 9.9 डिभाइड बाई 11 गरेपछि चाहिँ 1,50,000 सेयर नै हामीसँग आउँछ, ठिक छ। त 1,50,000 सेयर आउने भयो भने यहाँ त किनकि अर्निङ 0 छ, त्यही भएर यहाँ पनि 0। त 0 हो भनेपछि झन् योभन्दा कम छ भनेपछि डाइल्युटिभ। सो अब डिपिएस क्यालकुलेट गर्ने बेलामा हामीले यो दुईवटा कुरालाई चाहिँ कन्सिडर गर्ने, तर यो एन्टी डाइल्युटिभलाई कन्सिडर नगर्ने। अब कुरा हेर्नुहोस् है, अब राम्रोसँग बुझ्नु होला, अब राम्रोसँग बुझ्नु होला। अब हेर्नुहोस्, हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स कति, नेट प्रफिट आफ्टर ट्याक्स कति रहेछ हेर्नुहोस् त, दिएको थियो नि क्वेसनमा, हो कता छ? 127.83 million, 127.83 million यहाँ लिएको छ, 127.83 million. Okay, weighted average number of ordinary share, options and convertible preference share outstanding during the year, सबैलाई जोड दिएको छ। त 85 मतलब जति यहाँ सेयर थियो 85.22 मिलियन, त्यो त छँदैछ, साथसाथै पोटेन्सियल अर्डिनरी सेयरलाई पनि जोडियो। 40 लाख कसको? प्रिफरेन्स सेयरको, किनकि यो डाइल्युटिभ छ, सो यसको लिए। 1,50,000 सेयर कसको? यो पनि डाइल्युटिभ छ, सो यसको पनि 1.50, सबै जोडेर चाहिँ यति आउने भयो। र यो डिभाइड बाई चाहिँ यो गरेपछि हामीसँग earning per share, diluted earning per share आइहाल्छ, ठिक छ। तर यसमा एउटा कुरा मिस्टेक गरेको छ। के मिस्टेक गरेको छ भन्दाखेरि नि, नेट प्रफिट आफ्टर ट्याक्स मात्रै यति नै लियो होइन, यसले चाहिँ यसमा इन्ट्रेस्ट पनि एड ब्याक गर्नुपर्ने थियो। यो जुन 52,50,000को छ, यसले अब त ब्याज दिनु परेन, त यसले त हाम्रो त इन्ट्रेस्ट प्रफिट आफ्टर ट्याक्सलाई त बढाउँथ्यो, त्यो यसमा जोड्नुपर्ने, साथसाथै 24,50,000 प्रिफरेन्स डिभिडेन्ड पनि यसमा जोड्नुपर्ने, अनि यसले डिभाइड गर्नुपर्ने कि यसमा चाहिँ मतलब सेयरको चाहिँ इम्प्याक्ट त लियो, सेयरको चाहिँ इम्प्याक्ट लियो पोटेन्सियल सेयर चाहिँ, तर पोटेन्सियल कन्भर्टेड जुन हुन्छ त्यसको कारणले गर्दाखेरि जुन हाम्रो इम्प्याक्ट अन अर्निङ, जुन हाम्रो अर्निङमा फरक पर्दैछ त्यसलाई चाहिँ यहाँ जोडेको छैन कि, त्यो चाहिँ मिस्टेक यहाँ गरेको छ। तपाईँ चाहिँ जोडेर लिनु होला है त, अरू क्वेसनमा देखाउँछु तपाईँलाई, त्यसमा जोडेर लिएको छ। ओके, सो यो क्वेसन पनि तपाईँ बुझ्नुभयो, ठिक छ। अब हामी एउटा क्वेसन गर्छौँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 हेर्नुहोस् त, Question number 7, following information pertains to Sajjad Limited for the year ended 31st December 2016। यसमा अर्डिनरी सेयर क्यापिटल रहेछ 1000 मिलियनको 100 रुपियाँको, भनेपछि 1000 मिलियन डिभाइड बाई 100 रुपियाँ गरेपछि चाहिँ 10 मिलियन सेयर छ। 9% क्लास ए प्रिफरेन्स सेयर 200 मिलियनको अनि 6% क्लास बी सेयर चाहिँ 300 मिलियनको रहेछ अरे, ठिक छ। त्यसपछि हेर्नुहोस्, आइक्यानको आरटिपीको क्वेसन हो यो। Class A preference share which were issued on 1st January 2014 are cumulative पनि छ, non convertible, convertible and non redeemable, redeem हुँदैन त्यो।
The shares were issued at 77.2 per share, डिस्काउन्टमा issue भएको छ। This shares are entitled to annual dividend, 9% चाहिँ उसको डिभिडेन्ड छ अरे, डिभिडेन्डको रेट छ। त्यसपछि जनवरी 2017देखि लाग्छ भनेको छ। At the time of issue the market dividend yield on such type of preference share was 9% per annum भनेको छ। त्यस्तो प्रिफरेन्स सेयरमा चाहिँ 9%को मार्केट डिभिडेन्ड यिल्ड छ अरे। Class B preference share which were issued on 1 January 2016 are non cumulative, non convertible अनि नन रिडिमेबल। न त नन क्युमुलेटिभ छ, न त कन्भर्टेबल, कन्भर्ट पनि हुँदैन, रिडिम पनि हुँदैन। The payment of dividend of this shares was made on 29 December 2016, payment भइसकेको छ। This shares holders are also entitled to participate in any remaining profit after adjusting dividend to ordinary and preference share holder. सबै डिभिडेन्ड बाँडिसके पछाडि पनि केही पैसा बच्यो भने त्यसमा क्लास बीको प्रिफरेन्स सेयरको अधिकार छ अरे। Such remaining profit are allocated between the class B share holder and the ordinary share holder. जुन बाँकी प्रफिट रहन्छ डिभिडेन्ड बाँडिसकेपछिको प्रफिट, त्यसलाई अर्डिनरी सेयर होल्डरमा र बी क्लासको क्लास बीको सेयर होल्डरमा पनि बाँड्नुपर्छ, दुइटामा बाँड्नुपर्छ। इन सच अ म्यानर, यसरी बाँड्नु पर्यो, in such a manner that the profit per share of ordinary share holder is twice, कि अर्डिनरी सेयर होल्डरले चाहिँ बी क्लासको सेयर होल्डरभन्दा दुई गुणा प्रफिट पर सेयर पाउनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले बाँड्नु पर्यो अरे रिमेनिङ प्रफिटलाई। रिमेनिङ प्रफिट भनेको अनडिस्ट्रिब्युटेड प्रफिट है, देखाउँछु म अहिले। SL earned a profit after tax of 150 million during the year ended 31st December 2016 and paid interim dividend of 2.5 per share to ordinary shareholder. यति चाहिँ 2.5 per share है, 2.5 per share, यो चाहिँ ध्यान दिनु होला, 2.5 per share। सेयरको सङ्ख्या कति रहेछ हामीसँग? 10 मिलियन, 10 मिलियन छ नि त सेयरको सङ्ख्या। त 2.5 per share भनेपछि 25, के अरे 2.5 इन्टु 10 भनेपछि 25 चाहिँ सेयर बाँड्यो होइन त, के अरे डिभिडेन्ड बाँड्यो, ठिक छ। 25 मिलियनको चाहिँ डिभिडेन्ड बाँड्यो, ठिक। अब हेर्नुहोस्, compute basic earning per share for ordinary share holder for the year ended 31 January. So basic earning निकाल्नु पऱ्यो हामीलाई, कसको लागि? अर्डिनरी सेयर होल्डरको लागि बेसिक अर्निङ निकाल्नु पऱ्यो। सिम्पल कुरा छ। बेसिक अर्निङ निकाल्नु छ सर, बेसिक अर्निङ निकाल्नु छ भने हामीलाई दुईवटा कुरा चाहियो, के के? एउटा weighted average number of ordinary share holder divide by के अरे पहिला profit available to ordinary share holder divide by weighted average number of share. So profit for the year निकाल्नु पऱ्यो सबभन्दा पहिला। हेर्नु त, प्रफिट आफ्टर ट्याक्स हामीसँग कति छ? 150 माइनस दुइटालाई डिभिडेन्ड बाँडिदिनुहोस्। सो यसलाई डिभिडेन्ड बाँड्नु पऱ्यो। सो किनकि यो क्युमुलेटिभ छ, क्युमुलेटिभ छ भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो? क्युमुलेटिभ डिभिडेन्ड बाँड्नु पऱ्यो, ठिक छ। सो 9 divide by 1.09 into 2, cumulative छ नि त, त्यही भएर हामीले चाहिँ यसलाई डिभिडेन्ड बाँड्दाखेरि 16.51 र क्लास बीको प्रिफरेन्स सेयर होल्डरमा 300 मिलियनको 6% गरेपछि चाहिँ 18 रुपियाँको डिभिडेन्ड, के अरे 18 मिलियनको डिभिडेन्ड यसको आउने भयो। अब डिभिडेन्ड बाँडिसके पछाडि हेर्नुहोस् है, क्लास एलाई र बीलाई डिभिडेन्ड बाँड्यो, ठिक छ। अब हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि अनडिस्ट्रिब्युटेड अर्निङमा कति हिस्सा चाहिँ बी क्लासको प्रिफरेन्स सेयर होल्डरलाई हुन्छ त भनेपछि पहिला निकाल्नु पऱ्यो अनडिस्ट्रिब्युटेड अर्निङ। हेर्नुहोस् त, प्रफिट आफ्टर ट्याक्स 150 छँदैछ, 16.511 ए को डिभिडेन्ड अनि 18 चाहिँ बीको डिभिडेन्ड घटाएर अनि 25 चाहिँ अन्तरिम डिभिडेन्ड बाँडेको छ 25 मिलियनको। त अनडिस्ट्रिब्युटेड अर्निङ कति आयो? 90.49, ठिक छ, 90.49। अब के भनेको छ कि यो अनडिस्ट्रिब्युटेड अर्निङलाई कुन हिसाबले बाँड्ने ताकि अर्डिनरी सेयर होल्डरको प्रफिट पर सेयर दुई गुणा होस् बी क्लासको सेयरभन्दा, भनेपछि यसलाई रेसियोमा छुट्याउनु पर्यो। त अर्डिनरी सेयरको नम्बर अफ सेयर कति छ? 10, बी क्लासको कति छ? 3 मिलियन। वेट कति हुन्छ? यसलाई दुई गुणा भनेको छ, 2 यसको 1, प्रोडक्ट कति? 20 अनि 3 इन्टु 1 3, जम्मा चाहिँ 23। भनेपछि बी क्लासलाई कति पर्छ त? बी क्लासलाई कति पर्छ? 90.49 into 3 divide by 23, होइन र? उसको 3 हिस्सा छ, 23मा 3 हिस्सा छ, भनेपछि 90.49 into 3 divide by 23 गरेर चाहिँ उसको कति हिस्सा आउने भयो? 11.180। सो यसलाई पनि बाँड्यो, बीलाई पनि बाँड्यो र अनडिस्ट्रिब्युटेड प्रफिटमा जे बीको हिस्सा छ त्यो पनि बाँडिसक्यो। त अब चाहिँ बाँकी रहन्छ 103.69, त्यो त कसको मात्रै हो? अर्डिनरी सेयर होल्डरको मात्रै हो। त अर्डिनरी सेयर होल्डरको मात्रै हो भने त्यो भयो डिभाइड बाई हामीसँग अर्डिनरी सेयरको सङ्ख्या कति रहेछ? 10 million. So 103.69 divide by 10 million गरेपछि चाहिँ हामीसँग 10.37को के आइहाल्छ? अर्निङ पर सेयर आइहाल्छ, ठिक छ। ओके, त्यस पछाडि अब हामीसँग एउटा अझ अर्को पनि क्वेसन छ, क्वेसन नम्बर 9 है। क्वेसन नम्बर 9 चाहिँ यो पनि आइक्यानको आरटिपीमै क्वेसन आएको छ। सो यसलाई अलिकति ध्यान दिनु होला फटाफट। अप्रिल 1मा एउटा सेयरले चाहिँ 12,50,000 अमाउन्ट भएको 8% कन्भर्टेबल अनसेक्योर्ड बोन्ड चाहिँ इस्यु गरेको छ। 100 रुपियाँको यसको ऊ छ अरे, होइन? अनि each 100 nominal of loan of stock will be convertible into 2016 for 2017, मतलब 2016 अनि 2017 दुइटामा चाहिँ 2 वर्षमा कन्भर्ट हुन्छ भनेको छ। हालाकि यो 11-12 हुनुपर्ने, 16-17 भएको छ। Into the number of ordinary share set out below. यदि 31 दिसम्बर 2016, यो 11 हुनुपर्ने है, यसलाई 11 बनाइदिउँ न, 11 बनाइदिउँ, यसलाई चाहिँ 2012 बनाइदिउँ, ठिक छ। ल हेर्नुहोस् है, सो यदि उसले 11मा कन्भर्ट गर्छ भने तपाईँको 124मा एउटा सेयरमा कन्भर्ट गर्न मिल्छ, 12मा कन्भर्ट गर्यो भने उसले 120वटा सेयरमा कन्भर्ट गर्न मिल्छ। त जहिले पनि हामीले किनकि डाइल्युटिभ इपिएस निकाल्नु छ, सो डाइल्युटिभ इपिएस निकाल्ने बेलामा जुन सेयरको सङ्ख्या बढी हुन्छ, म्याक्सिमम सेयर हुन्छ, त्यो वाला मात्रै लिनुपर्छ, किनकि डाइल्युटिभ जति नम्बर अफ सेयर बढ्छ नि त्यति हाम्रो इपिएस चाहिँ के हुन्छ, डाइल्युट हुन्छ। सो बढी म्याक्सिमम नम्बर अफ सेयरवाला चाहिँ हामीले लिन पर्यो। ओके, म्याक्सिमम नम्बर अफ सेयर कुन छ, 124, सो यो वाला हामीले लिनु पर्यो। इस्युड सेयर क्यापिटल कति छ, 5 लाख रुपियाँ, 10% क्युमुलेटिभ इरिन्युएबल प्रिफरेन्स सेयर छ अरे, ठिक छ। 10% चाहिँ क्युमुलेटिभ रहेछ इरिन्युएबल प्रिफरेन्स सेयर, त डिभिडेन्ड त यसमा पनि आउँछ, त 5 लाखको 10% 50,000 रुपियाँ डिभिडेन्ड आउने भयो, प्रिफरेन्स डिभिडेन्ड, ठिक छ। 10 lakh in ordinary share of 25 cent each, 40 lakh share रहेछ अरे, मतलब बुझ्नुभयो है, 10 लाख रुपियाँको एउटा सेयरको प्राइस चाहिँ 0.25 रहेछ, त 40 लाख सेयर इन्टु 0.25 गरेर 10 लाख रुपियाँ आउँछ, होइन, ठिक छ। इन्कम ट्याक्स चाहिँ 30% छ। ट्रेडिङ रिजल्ट हामीलाई यस्तो दियो, 12मा अपरेटिङ प्रफिट इन्ट्रेस्ट काट्यो, profit before tax, income tax काट्यो र प्रफिट आफ्टर ट्याक्स, यसरी हामीलाई दिएको रहेछ, ठिक छ। त्यसपछि निकाल्न के भन्यो, बेसिक निकाल्नलाई अनि डाइल्युटेड इपिएस निकाल्नलाई, ठिकै हो, निकालिदिउँ। त 2012, 2011, 2012मा हेर्नुहोस् है, प्रफिट आफ्टर ट्याक्स कति रहेछ, 7 लाख माइनस डिभिडेन्ड घटाइदिनुहोस् 10%, 5 लाखको 10% 50,000, त 7 लाखबाट 50,000 घटाएपछि चाहिँ 6,50,000 divide by number of share हामीसँग कति रहेछ, 40 लाख हो कि होइन, त 12मा 40 लाख डिभाइड गर्नुहोस्, आइसक्छ, इपिएस आयो। अब 11को हेर्नुहोस्, 11मा 6 41 773 चाहिँ प्रफिट आफ्टर ट्याक्स छ, यसमा पनि 5 लाख के अरे 5 लाख रुपियाँ के हुन्छ, डिभिडेन्ड घट्छ, डिभिडेन्ड घटाएपछि जे आउँछ त्यसमा डिभाइड बाई 40 लाख रुपियाँ, 40 लाख सेयर गरिदिनुहोस्, त्यसमा के आइहाल्छ हामीसँग बिइपिएस आइहाल्छ। ल यसमा डाउट छैन। अब डिइपिएसको लागि, डिइपिएस निकाल्नु पऱ्यो भने हामीले के गर्ने, डिइपिएसको लागि के गर्ने भन्नुहोस् त, डिइपिएसको लागि हामीसँग अहिले जति प्रफिट छ, प्रफिट अभाइलेबल टु अर्निङ के अरे earning available to equity share जे छ त्यो त लिनै पर्यो, साथसाथै त्यसलाई कन्भर्ट गर्यो भने हाम्रो प्रफिटमा त्यसले के इम्प्याक्ट पार्छ त, कन्भर्ट गर्दा हाम्रो प्रफिटमा त्यसले के इम्प्याक्ट पार्छ। अब हेर्नुहोस् है, हामी यदि बोन्डलाई सेयरमा कन्भर्ट गरिसक्यो भने त इन्ट्रेस्ट जुन छ 1 लाखको त्यो त आउने भएन, 2012मा इन्ट्रेस्ट 1 लाखको आउँछ, आउँदैन, किनकि त्यो त सेयरमा कन्भर्ट भयो। 11मा पनि 75,000को जुन इन्ट्रेस्ट छ त्यो त आउँदैन नि त, आउँदैन। भने पछाडि हेर्नुहोस्, अब यहाँ इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल्नु पर्यो, इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल्नु पर्यो, अथवा ननिकाले पनि हुन्छ, यो पार्ट चाहिँ यो क्वेसनमा नगर्दा पनि हुन्छ। सिम्पली तपाईँ के गर्नुहोस् हेर्नुहोस् है, 6.50 हाम्रो earning available to equity share छ, प्लस 1 लाखको इन्ट्रेस्ट हाम्रो अब बच्यो, किनकि सेयरमा कन्भर्ट भयो। 1 लाखको सेयर कन्भर्ट भएको हुनाले के मेरो ट्याक्स पनि कम आउँछ, यस नो, मतलब बढी आउँछ। 1 लाख मेरो इन्ट्रेस्ट बच्यो भने यहाँ मेरो 1 लाखमा 30% जुन ट्याक्स छ त्यो त यहाँ बढ्ने भयो नि त। भनेपछि हामीसँग बच्ने कति हो, 70% मात्रै। त 1 लाखको 70% कति, 70,000। सो 6.50 त छँदै थियो अर्निङ, कन्भर्ट भएको हुनाले हामीसँग यति पनि बच्यो अरे, 2012को मैले कुरा गर्दैछु, यति बच्यो डिभाइड बाई नम्बर अफ सेयरमा हामीसँग 40 लाख सेयर त 40 लाख सेयर त छँदैछ, प्लस हामीले के गर्नु पर्यो हेर्नुहोस्, प्लस हामीले के गर्नु पर्यो, कति सेयर चाहिँ बोन्डलाई कन्भर्ट गरेर हुन्छ त, पोटेन्सियल अर्डिनरी सेयर कति हुन्छ त हेर्नुहोस् है, 12,50,000को हाम्रो के रहेछ, बोन्ड रहेछ, डिभाइड बाई 100 गरेपछि 12,500 चाहिँ के आउँछ, उसले भनेको छ नि each 100 nominal of loan stock will be convertible, 100 भनेपछि यति चाहिँ कन्भर्ट हुन्छ अप्सनमा, कुन कन्भर्टवाला अप्सन लिने, 124 वाला, त इन्टु 124 गरेपछि चाहिँ तपाईँको 15,50,000 रुपियाँको 15,50,000 सेयर के हुन्छ, कन्भर्ट हुन्छ। सो 40 लाख प्लस 15 लाख गरेपछि चाहिँ यो तपाईँको यहाँ 0.13 आइहाल्छ। अब यतातिर हेर्नुहोस्, 591 773 त यो छँदै थियो, मेरो 75,000को इन्ट्रेस्ट अब के हुने भयो, बच्ने भयो, जसमा 30%को ट्याक्स लाग्छ, त काटेर हाम्रो 52,500को चाहिँ नेटमा बच्छ, डिभाइड बाई 40 लाख त सेयर छँदैछ पहिलेदेखि, प्लस 11,62,500। कसरी त 15,50,000 त अझै पनि हुन्छ। जुन कन्भर्टेड सेयर छ त्यो त 11मा कन्भर्ट गर्यो भने, 11मा यदि कन्भर्ट गर्यो भने त कति महिनाको मात्रै लिने हो? हेर्नुहोस् त, अप्रिलमा इस्यु गरेको छ, अप्रिलमा इस्यु गरेको छ भने पछाडि एन्डिङ कतिमा छ? हाम्रो इयर कहिले इन्ड हुँदैछ? इयर हाम्रो कहिले इन्ड हुँदैछ? अप्रिलमा इस्यु गरेको छ नि त, अनि हाम्रो इयर कहिले इन्ड हुँदैछ? 31 डिसेम्बरमा। भनेपछि अप्रिलदेखि तपाईँले डिसेम्बरसम्म काउन्ट गर्नुहोस्, 9 महिनाको मात्रै लिनु पऱ्यो। त्यही भएर 15,50,000 सेयर छ इन्टु आउटस्ट्यान्डिङ कति रहन्छ मात्रै 9 बाई 12, भनेपछि 11,62,500 सेयर चाहिँ यहाँ तपाईँले लिनु पऱ्यो। दुईवटालाई जोड्ने अनि डिपिएस पनि यहाँ क्यालकुलेट गर्ने। ठिक छ, यो पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यस पछाडि अब त्यस्तो खासै क्वेसनहरू चाहिँ छैन। अरू क्वेसनहरू त हाम्रो जुन यतातिर हेर्नुहुन्छ भने यो जुन क्वेसन नम्बर 14 छ यही क्वेसन अगाडि पनि छ, अनि क्वेसन नम्बर जुन 15 छ यो तपाईँको सेम क्वेसन नम्बर 5 को जस्तै रहेछ, त्यही भएर यो पनि नगर्ने। अब तपाईँलाई देखाउनु पर्ने क्वेसन चाहिँ एउटा 11 छ। यो चाहिँ म अर्को पार्टमा जे बाँकी क्वेसन रहन्छ नि त्यो पार्ट बाँकी क्वेसनहरू चाहिँ म तपाईँलाई त्यो भिडियोमा चाहिँ कभर गरि नै हाल्छु, अनि त्यो भिडियोमा चाहिँ हामीले यो एनएसलाई सक्नुपर्छ। ल आजलाई यति गरौँ। Thank you so much.